आज हामीले कन्टेन्ट खोज्दै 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 हिँडेर हाम्रा छोरा नातिहरूलाई हामीले अङ्ग्रेजी स्कुलमा, महँगा महँगा स्कुलमा, सेन्ट जोसेफ जस्तामा, सेन्ट मेरिज जस्तामा, सेन्ट जेभियर जस्तामा, नाम हेर्नुहोस् न। आज हामी तपाईँको चाहिँ गुरुकुल हामी त चलाउने पक्षमा छैन। आज तपाईँको चाहिँ योगी नरहरिनाथले खोलेका विद्यालयमा कसैले आफ्ना बच्चा पढाउँदैनन्। पढाउँछन् कस्ता त भन्दा मानिसलाई सबैलाई तपाईँको चाहिँ अङ्ग्रेजी पढाउने बच्चा चाहिएको छ, किनकि यो देशमा कसैलाई बस्नै छैन। हाम्रो शिक्षा नीति त्यसैबाट तपाईँको तयार भएर आइरहेको छ, जेरोबाट। आज तपाईँको चाहिँ बुवा भनेर तपाईँको चाहिँ त्यो बच्चाले स्कुल पास गर्न सक्दैन, ड्याडी भन्नुपर्छ, फादर भन्नुपर्छ। हामी त्यो संस्कारको विकास गरिरहेका छौँ। आज पशुपतिमा जाने मान्छेलाई मान्छेले हेर्ने दृष्टिकोण फरक छ। आज गङ्गाजीको आरती हेर्न जाने मान्छेलाई मान्छेले हेर्ने दृष्टिकोण फरक छ। आज घरमा बाउले भन्छन् छोरछोरीलाई पशुपतिमा आरती हेर्न जाने भन्यो भने किन जानु पर्यो आरती हेर्न, के छ त आरतीमा, के पाइन्छ, खुर्कन घरमा काम गर भन्छ। एउटा छोरो नास्तिकबाट आस्तिक हुन खोज्यो भने पनि परिवारले रोक्छ, किनकि त्यहाँ विदेशी शक्तिहरूले हामीलाई त्यही तरिकाको पढाइ गराइरहेका छन्। अस्ति एउटा मैले भिडियो हेर्दै थिएँ, त्यो भिडियोमा के थियो त भन्दाखेरि ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, यो गायत्री मन्त्र त्यहाँ चाहिँ वाचन गरिरहेको थियो एउटा विद्यालयको एसेम्ब्लीमा। त्यहाँ मान्छेले बच्चा पढाउँदैनन्। त्यहाँ बच्चा पढायो भने त के छ, उसले अङ्ग्रेजी पढ्न जान्दैन। अङ्ग्रेजी पढेन भने भोलि युरोपका देशमा त ऊ गएर काम गर्न सक्दैन, किनकि यहाँका बाबुआमाहरूलाई पनि तपाईँको चाहिँ अब यो देशमा बस्नु छैन, यहाँको पशुपतिनाथको गर्भगृहमा बस्नु छैन, पशुपतिनाथ बुद्धनाथको तपाईँको चाहिँ सानिध्यमा बस्नु छैन, उनीहरूलाई युरोप र अमेरिका आइफल टावरतिर जानु छ। त्यस कारणले गर्दा सबैलाई अङ्ग्रेजी पढाउनु परेको छ। सेन्ट जोसेफदेखि सेन्ट मेरिजदेखि यी तपाईँको चाहिँ हेर्नुहोस् न, गुरुकुलमा कसैका बच्चा पढाउनु चाहँदैनन्। तपाईँ त्यहाँ जानुहोस् त माइतीघर मण्डलाको माथिपट्टि, त्यहाँ माथि के छ, एउटा सेन्ट जेभियरको स्कुल छ। त्यो सेन्ट जेभियरमा पढाउनका लागि आफ्ना बच्चालाई माथि मन्त्री प्रधानमन्त्री लेभलबाट त्यहाँ चाहिँ लडाइँ हुन्छ, मेरो बच्चाको नाम निकालिदिनु पर्यो भनेर। त्यहाँ छिर्नु भएको छ तपाईँहरू? त्यहाँभित्र छिर्ने बित्तिकै सबभन्दा पहिले फादरको लागि, जिससको लागि त्यहाँ सबभन्दा पहिले प्रे हुन्छ। त्यसको बारेमा त कोही बोल्दैन नि यहाँ। हिन्दूका छोराहरू जनै लाएर जाने, रुद्राक्ष धारण गरेर घाँटीमा तपाईँको चाहिँ कण्ठी लाएर जानेहरूले त्यहाँ गएर चाहिँ फादरको लागि तपाईँको त्यहाँ चाहिँ प्रे गर्नुपर्छ, त्यहाँ कोही बोल्नेवाला छैनन्। तर कुनै एउटा तपाईँको चाहिँ सामुदायिक विद्यालयमा गायत्री मन्त्र उच्चारण गर्यो भनेदेखि यहाँका मयु भन्ने लट्ठतेहरू, हरिलट्ठतेहरू तपाईँको चाहिँ मुनि त्यहाँ लागिरहेका हुन्छन्, त्यो रोक्नु पर्यो, किन त गरेको, त्यहाँ हिन्दूका छोरा मात्र पढ्छन् भनेर। आज भारतले तपाईँको चाहिँ यत्रो आँट गरो, साउदी जस्तो देशमा लिएर गएर, दुबई जस्तो देशमा लिएर गएर राम मन्दिरहरू बनाइरहेका छन्। तर हामी के गरिरहेका छौँ? मैले अघि पनि हाम्रो अध्यक्षज्यूलाई कुरा गरिरहेको थिएँ, नेपालका केही मन्दिरहरूमा, केही मठहरूमा, केही शक्तिपीठहरूमा क्रिस्चियन मिसनरीहरूले आफ्नो शक्ति प्रवाह त्यहाँ गरिरहेका छन्। त्यसको ज्वलन्त उदाहरण मैले उहाँलाई पनि अघि भने, गएर हेर्नुहोस्, नेपालको सबैभन्दा टप माथि रहेको मृगस्थलीमा रहेको गोरखनाथको मन्दिरमा गएर हेर्नुहोस्। त्यो गोरखनाथको मन्दिरका हरेक तपाईँको चाहिँ ढोकाको अगाडि हेर्नुहोस्, ती सबैमा तपाईँको चाहिँ जिससको साइन राखिएको छ, ढुङ्गामा कुदिएको छ। आजसम्म त्यो कसले किन हेरेन? त्यसको बारेमा किन बोलिएन? पशुपतिमा चर्च खडा गर्दै गर्दाखेरि कोही किन बोल्दैन? अनि हामी तपाईँको चाहिँ एउटा मन्दिर बनाउनु पर्यो, एउटा सतीदेवीलाई, सतीदेवीका अङ्गपतन भएका सबै ठाउँमा लिएर गएर चाहिँ दर्शन गराउनु पर्यो, त्यो शक्तिपीठको बारेमा बोल्नु पर्यो भन्दा यहाँ मिडियालाई कन्टेन्ट हुँदैन। आज मिडियाकर्मी साथीहरू यति धेरै आउनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। तर आज युट्युबर मात्र आउने होइन नि त यो कार्यक्रममा। के छ युट्युबरमा भन्दा युट्युबका साथीहरूले भिडियो बनाएर हालिदिनुहुन्छ, अब उसको मोबाइलमा आइराखेको हुन्छ, स्क्रोल गर्दै जान्छ, चित्त बुझो हेर्छ, नभए स्क्रोल गरेर माथितिर फालिदिन्छ। तर टेलिभिजनमा त हुँदैन नि, टेलिभिजनमा त ब्रोडकास्ट हुन्छ त्यहाँनिर। चाहेर पनि तपाईँले कि त च्यानल चेन्ज गर्नु पऱ्यो, कि होइन भने तपाईँले त सुन्नु पऱ्यो। किन टेलिभिजन कर्मीहरू आउँदैनन्? सबैलाई कैलाश सिरुवा किन चाहिरहेको छ? ऋषि धमलाहरू पनि तपाईँ यस्ता कार्यक्रममा किन आउँदैनन्? किन कैलाश सिरुवाको पक्ष र विपक्षमा बोलेर बसिरहेका छन्? रविको बारेमा पक्ष विपक्षमा बोलिरहेका छन्। धर्मको बारेमा बोल्ने कतिवटा मिडियाहरू छन्, किन कोही पनि आएनन्? किन आएनन्? किन आएनन् भन्दाखेरि यो कन्टेन्ट बिक्दैन। आफ्नो च्यानलको नाम धार्मिक नाममा राखेको हुन्छ, पशुपति च्यानल भनेर राखेको हुन्छ, गुह्येश्वरी च्यानल भनेर राखेको हुन्छ, तर त्यहाँ गुह्येश्वरीको बारेमा, पशुपतिको बारेमा अथवा बुद्धको बारेमा आउँदैन। कसको बारेमा आउँछ? यिनी राजनीतिक दलको बारेमा आउँछ। किन भन्दा कन्टेन्ट त्यहाँ छ, त्यहाँ जान्छ मान्छेले, त्यहाँ भ्युज हेर्छ, उसलाई मिलियन अफ भ्युज चाहिएको छ, करोडौँ भ्युज चाहिएको छ, लाखौँ पैसा चाहिएको छ। अनि यो कन्टेन्ट कसरी बिक्छ? कन्टेन्ट भन्ने कुरा त सबभन्दा पहिले मस्तिष्कबाट चाहिँ निर्धारण गर्नु पर्यो नि त। आज विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा छोड्नुहोस् तपाईँ, प्याप्सन, हिसान, यान प्याप्सन लगायतका चाहिँ यत्र अर्गनाइजेसनहरूमा क्रिसमसका दिन तपाईँको चाहिँ सान्ता बान्ताका पोसाकहरू लगाएर तपाईँको चाहिँ अनिवार्य विद्यालयमा आउन भनेर इभन अभिभावकलाई समेत अनिवार्य गराइन्छ। तर यहाँ त्रिपुण्ड लगाएर गयो भने सबै मान्छे हाँस्छन्। यहाँ निधारमा तिलक लगाएर गयो भने सबै मान्छे हाँस्छन्। यहाँ रुद्राक्षको माला लगाएर गयो भने के साधु भन्छ कि क्या हो भन्छन्। नरेन्द्र मोदीले धोती लगाएको भरमा चाहिँ त्यत्रो राष्ट्रलाई तपाईँको चाहिँ इन्डियाबाट भारत बनाउने मुभमेन्टमा चाहिँ अगाडि बढे। योगी आदित्यनाथ तपाईँको धोती नै लगाएर खराउ लगाएर तपाईँको चाहिँ दोस्रो पटक तपाईँको चाहिँ अब प्रधानमन्त्रीको लयमा छन्, उनी मुख्यमन्त्री फेरि हुनेवाला छन्। के धर्मलाई बोकेर हिँडेदेखि अगाडि बढिँदो रहेन रहेछ? तपाईँहरूलाई एउटा जानकारी गराउन चाहेँ, हामीले प्रयोग गर्ने गरेको स्वस्तिक, स्वस्तिक, स्वस्ति, स्वस्ति, स्वस्तिक, त्यो स्वस्तिकमा तपाईँको चाहिँ हेर्नु भएको छ, हिटलरले प्रयोग गरेको उसको देशको उसको पार्टीको झन्डामा के को चिन्ह छ? नाजीमा के को चिन्ह छ? त्यहाँ स्वस्तिकको चिन्ह छ, स्वस्तिकको चिन्ह छ। तर हामी यहाँ स्वस्तिक प्रयोग गर्न डराइरहेका छौँ। हिटलर जस्तो मान्छेले स्वस्तिक किन प्रयोग गर्यो त भन्दाखेरि उसलाई थाहा थियो वैदिक सनातन स्वस्तिक ओम भनेको चाहिँ संसारको सबैभन्दा शक्तिशाली मन्त्र हो, सबैभन्दा शक्तिशाली बीज हो। यो बीजलाई मैले बोकेर हिँड्नुपर्छ भनेर उसले लब लब एकचोटि सारा साम्राज्य तपाईँको चाहिँ यो संसार उसले आफ्नो कब्जामा पार्यो। त्यो स्वस्तिकको शक्ति हो। अब हामीलाई के चाहिएको छ? कन्टेन्ट चाहिएको छ। अब हाम्रो कन्टेन्ट कस्तो त भन्दा हामीलाई धर्मको कन्टेन्ट चाहिरहेको छैन। मिडियाकर्मी साथीहरूलाई म एकछिन हल्ला नगर्न अनुरोध गर्छु, हल्ला नगर्न अनुरोध गर्छु, किनकि तपाईँले हल्ला गर्नु तपाईँकै च्यानलमा आउने भयो, ती रेकर्ड हुने हो, मेरा त रेकर्ड हुँदैन, हेर्नुहोस् होइन। त्यो भएर म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले धर्मलाई जुन तरिकाले आफ्नो पक्षमा लिन खोजिरहेका छौँ, मृगस्थलीमा हामी यत्रो समय काम गरिरहेका छौँ, तपाईँहरू कतिजना मृगस्थली जानुभएको छ? त्यो मृगस्थलीको त्यो चर्च क्रिस्चियनहरूले त्यहाँ कस्तो प्रभाव पारिरहेका छन्? आज तपाईँको चाहिँ मृगस्थलीको ठाउँमा, शक्तिचलको ठाउँमा, पशुपतिमा तपाईँको चाहिँ मान्छे गाड्नुपर्छ, त्यहाँ चाहिँ तपाईँको क्रसका झन्डाहरू राख्नुपर्छ भनिरहँदाखेरि हामी किन मौन बसिरहेका छौँ? यही तरिकाले जाने हो भने मैले गङ्गारामजीले गर्नुभयो कार्यक्रमको एकदमै सहृदय नमन गर्न चाहन्छु। एउटा नेवारको छोरो, नेवार कल्चरबाट हुर्केको बढेको मान्छे आज यहाँ मै हुँ मै हुँ भन्ने ब्राह्मणहरूले गर्न सकेको काम उहाँहरूले सुरुवात गर्नुभयो। त्यसको लागि पनि मैले धन्यवाद दिनैपर्छ, सहृदय धन्यवाद दिनुपर्छ। म अन्ततगत्वा तपाईँहरूलाई के भन्न चाहन्छु भने यो जुन कार्य भइरहेको छ, धर्मो रक्षति रक्षित भनिन्छ नि होइन, हामी त वेदले पालेको देश, पुराणहरूले पालेको देश, उपनिषदले पालेको देश, अनि हामी वेदलाई, उपनिषदलाई, पुराणलाई सबैलाई तपाईँको चाहिँ साइड लगाएर हिजो तपाईँका पुस्तकहरूमा के लेखिन्थ्यो? ईबाट ईश्वर पढाइन्थ्यो, अहिले के पढाइन्छ? ईशा पढाइन्छ। टीबाट ट्री भनेर लेखिन्थ्यो, आज टीबाट टी कस्तो आउन थाल्यो? अब जिससवाला साइनको ट्री आउन थाल्यो। बीबाट तपाईँको हामी के भन्थ्यौँ? बीबाट वेदव्यास पढेर आएको मान्छे बीबाट हामीले बाइबल पढिरहनु परेको छ, परेको छ नि होइन? याजबाट हनुमान पढ्ने मान्छेले घुमेर गएर याजबाट तपाईँ हिटलर पढ्नुपर्छ बिस्तारै बिस्तारै। यो परिस्थिति कसले बनाएको, किन बनाएको, कसरी बन्यो? यो देशको शासन सत्तामा जानेहरूले यसमा किन ध्यान दिएनन्? म त के भन्छु तपाईँहरू सबैलाई भने आगामी दिनमा हामीले के गर्नुपर्छ त भन्दाखेरि जसले यो देशलाई धर्मनिरपेक्ष बनाए ती सबैलाई बायस गर्ने, बोइकट गर्ने, कुनै पनि धार्मिक कार्यक्रममा उनीहरूलाई प्रमुख अतिथिको रूपमा नलिएर हुने, उनीहरूलाई त्यहाँबाट बायस गरिदिने, नराख्ने उनीहरूलाई। त्यसपछि उनीहरूलाई बल्ल धर्मको बारेमा थाहा हुन्छ, ओहो हामीले यो पो गल्ती गरेछौँ भनेर थाहा हुन्छ। बुद्धका पञ्चशीलका सिद्धान्त पढ्ने, बिहानभरि ओम मानव पद्मै हुँ भन्दै पढ्ने, त्यस्तै पऱ्यो भने तपाईँ लुम्बिनी पनि जाने, त्यहाँ गएर एकछिन आँखा चिम्लेर ध्यानमा पनि बस्ने, अनि फर्केर आइसके पछाडि बुद्धले भनेका पञ्चशीलका सिद्धान्तमध्येका ती पाँचवटा जे जे नगर भनेको छ त्यहाँबाट आउने बित्तिकै त्यही गर्ने। नचोर्नु भनेको छ चोर्ने, नबेच्नु भनेको छ देशै बेचिदिने। त्यो भएको छ कि छैन? भएको छ नि होइन? यो चिजलाई रोक्ने कसले रोक्न सक्छ भन्दा हामीले रोक्नु पर्यो, हामी सबैले रोक्नु पर्यो। गङ्गाजी हेर्नुहोस् त, नाम हेर्नुहोस् गङ्गाजी, गङ्गा भनेको भागीरथले तपाईँको चाहिँ झारेको गङ्गाजी, उहाँले बनाउने मूर्तिमा पनि माथि गङ्गाजी त्यसै गरी चाहिँ धरतीमा पदार्पण हुनुभएको छ। मूर्ति अलौकिक बनेको छ, अलौकिक मूर्ति छ। सतीदेवीलाई शिवजीले बोकेर सारा ब्रह्माण्ड दौडाउनु भएको अलौकिक मूर्ति छ। त्यो मूर्ति तपाईँहरूले दर्शन गर्नुहोस् र यो 108 ठाउँमा उहाँले लगाउने लक्ष्य छ। पहिलो उहाँले मण्डनदेवपुरमा लगाइसक्नु भएको छ। दोस्रो अहिले हाम्रो नारायणहिटीमा पूर्व राजा भनौँ अथवा स्वर्गीय राजाको परिवारको पनि उहाँको आत्माको चिर शान्तिको कामना गर्दै त्यहाँबाट दोस्रो कार्य हुँदैछ।